नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। व्यवस्थापिका संसद बैठक सञ्चालनका लागि ठूला दलहरूबीच प्रयास भइरहेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले विभिन्न माग गर्दै केही दिन यता संसद बैठक अवरुद्ध गर्दै आएको छ। बैठक आज दिउँसो 1 बजेका लागि बोलाइएको छ। एमाले संसदीय दलका उपनेता सुभाष नेङमाङले दलहरूबीच सहमतिका लागि छलफल जारी रहेको भन्दै माग पूरा नभएसम्म बैठक चल्न नसक्ने बताउनुभयो। स्थानीय तहको संख्या हेरफेर गर्दा निर्वाचन नहुने सम्भावना बढ्ने एमालेको चिन्ता निर्वाचन आयोगले पुष्टि गरेको भन्दै उहाँले सहमतिका साथ अघि बढ्न तयार रहेको बताउनुभयो। एमाले स्थानीय तह संख्या हेरफेरको निर्णय र प्रधान न्यायाधीशको महाभियोग प्रस्ताव फिर्ता तथा निर्वाचनका क्रममा भएका घटनाको छानबिनको माग गर्दै आएको छ। हिजो राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गरे लगत्तै एमाले सांसदले संसदमा विरोध जनाएपछि बैठक आज दिउँसोसम्मका लागि स्थगित भएको थियो। बैठकको कार्यसूचीमा नीति तथा कार्यक्रममाथिको छलफल राखिएको छ। निर्वाचनमा सहभागी हुने वा आन्दोलनमा जाने भन्ने बारे छलफल गर्न राष्ट्रिय जनता पार्टी नेपालको अध्यक्ष मण्डलको बैठक आज बस्दैछ। बिजुली बजार स्थित तत्कालीन तमलोपाको पार्टी कार्यालयमा बिहान 9 बजेका लागि बोलाइएको बैठकमा आन्दोलन घोषणा गर्ने वा अन्य दलसँग तालमेल गरेर चुनावमा सहभागी हुने भन्ने विषयमा छलफल हुने राजपा नेता केशव झाले जानकारी दिनुभयो। संविधान संशोधन गर्नुपर्ने भन्दै आएको राजपाले मुद्दा फिर्ता घोषणा भए पनि कार्यान्वयन नभएको र आफूहरूको माग बमोजिम स्थानीय तहको संख्या पनि नथपिएको भन्दै असन्तुष्टि जनाएको छ। चुनावमा जाने नजाने विषयमा राजपाभित्र दुई थरी विचार देखिएका छन्। एउटा समूह अहिलेकै अवस्थामा निर्वाचनमा जानुपर्ने पक्षमा छ भने अर्को पक्ष संविधान संशोधन नभई निर्वाचनमा सहभागी नहुने अडानमा रहेको छ। अध्यक्ष मण्डलको बैठकपछि आजै संघीय गठबन्धनको बैठक पनि बस्ने बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। स्थानीय तह निर्वाचनमा तीनवटा महानगर काठमाडौँ, पोखरा, लेखनाथ र भरतपुर महानगरपालिकाको मतगणना जारी छ। मतगणना भइरहेका तीनवटै महानगरमा एमालेको अग्रता छ। काठमाडौँ र पोखरामा एमालेका उम्मेद्वारले फराकिलो अन्तरको अग्रता लिएका छन्। चितवनको भरतपुर महानगरपालिकाको मतगणना भने रोमाञ्चक बन्दै गएको छ। पछिल्लो मत परिणाम अनुसार भरतपुरमा एमाले र माओवादी केन्द्रका उम्मेद्वार बीचको मत अन्तर झण्डै 1400को रहेको छ। पछिल्लो मत परिणाम अनुसार प्रमुखका लागि एमालेका उम्मेद्वार देवी गेवालीको 33,738 मत रहेको छ। माओवादी केन्द्रकी रेणु दाहाल 32,279 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। जारी मतगणनामा उपमेयरका नेपाली कंग्रेसका उम्मेद्वार पार्वती शाहको 35,850 मत छ। शाहका निकटतम प्रतिद्वन्दी एमालेका दिव्य आचार्यले 30,500 मत प्राप्त गर्नु भएको छ। उता कास्कीको पोखरा लेखनाथ महानगरपालिकाको मतगणना भने अन्तिम चरणमा पुगेको छ। त्यहाँ आज दिनभरमा अन्तिम नतिजा सार्वजनिक हुने सम्भावना छ। पछिल्लो मत परिणाम अनुसार प्रमुख पदमा एमालेका मानबहादुर जोशी 55,575 मतका साथ अगाडि रहनु भएको छ। नेपाली कंग्रेसका रामजी कुँवर 42,445 मतका साथ दोस्रो स्थानमा रहनु भएको छ। जारी रहेको गणनाका क्रममा उपप्रमुखमा एमालेकी मन्जुदेवी गुरुङको 52,188 र कंग्रेसकी सरस्वती गुरुङको 40,481 मत रहेको हाम्रा सहकर्मीले जनाएका छन्। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको चौथो खेलमा आज पूर्वाञ्चल विकास क्षेत्र र सुदूरपश्चिमाञ्चल विकास क्षेत्रबीच प्रतिस्पर्धा हुँदैछ। लगातार दुई खेलमा पराजित भएको पूर्वाञ्चल आज पहिलो जितको खोजीमा सुदूरपश्चिम विरुद्ध मैदान उत्रनेछ। पहिलो खेलमा पुलिससँग हार बेहोरेको सुदूरपश्चिम पूर्वाञ्चल विरुद्ध जित निकाल्दै अघिल्लो चरण प्रवेशको सम्भावना कायम राख्ने लक्ष्यका साथ आज मैदान उत्रनेछ। दुई टोली बीचको प्रतिस्पर्धा कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बिहान 9 बजेपछि सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा पूर्वाञ्चल विकास क्षेत्रलाई 9 विकेटले हराउँदै पुलिसले लगातार दोस्रो जित हात पारेको थियो। प्रतियोगितामा 3 विभागीय सहित 8